प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ।
चेलाहरूको लागि बोलावट, मत्ती 4:19। मेरो पछि लाग र म तिमीहरूलाई मानिसहरूका मछुवा तुल्याउनेछु। येशू ख्रीष्ट गालील समुद्रको किनारमा हिँड्नुहुँदा उहाँले पत्रुस भन्ने सिमोन र भाइ अन्द्रियास दुवै भाइलाई समुद्रमा जाल हानिरहेको देख्नुभयो र येशूले बोलाउनुभयो। येशूले देख्नुभयो कि तिनीहरू माछा मारिरहेका थिए र त्यही सन्दर्भमा येशूले बोलाउनुभयो र भन्नुभयो कि तिमीहरू अब मानिसहरूका मछुवा तिमीहरूलाई तुल्याउनेछु। माछा मार्ने व्यक्तिहरूलाई ख्रीष्टले भन्नुभयो कि अब माछा समात्ने होइन, अब म मानिसहरू समात्ने जालहारी बनाउनेछु। तिनीहरू क्षमता भएका व्यक्तिहरू थिए र अब ख्रीष्टले परमेश्वरको राज्यको निम्ति चलाउनलाई उपयोगी वा तयारी गर्नलाई बोलाउनु भएको थियो। यहाँ चेलाहरू तुरुन्तै आफ्नो काम छोडेर तिनीहरू पछि लागे। उनीहरूले आफ्नो परिवार, डुङ्गा र काम छोडेर येशूको पछि लागेका छन्। यहाँ ख्रीष्टले बोलाउनु भएको छ र चेलाहरूले यस्तो छिटो निर्णय लिएका छन् र पछि लागेका छन्। येशू ख्रीष्टले हामी उहाँको चेला हुनको निम्ति बोलाउनु भएको छ। येशू ख्रीष्टले चेलाहरूको क्षमतालाई हेर्नुभयो। त्यस्तै गरी हामी पनि केही न केही कुरामा क्षमतावान छौँ र ख्रीष्टले हामी त्यही क्षमता अनुसार उहाँको चेला बनाउन र उहाँले हामीलाई तयार पार्नुहुन्छ। चेलाहरूलाई हेर्ने हो भने विभिन्न पृष्ठभूमिबाट आएका थिए, तर ख्रीष्टले उहाँको राज्य वृद्धि गर्न तयार गर्नुभयो। ख्रीष्टले बोलाउनुहुँदा चेलाहरूले सबै कुरा छोडेर येशूको पछि लागेका छन् र आज हामी पनि येशूको बोलावट अनुसार हिँड्ने हो भने केही पाउने आशाले ख्रीष्टको पछि लाग्ने होइन, तर चेलाहरूले सबै छोडी पछि लागे, त्यसरी नै हामी पनि पछि लाग्न सक्नु पर्दछ। बोलावटको लागि यो पहिलो कदम हुन सक्छ कि सबै कुरा छोडी येशूलाई यो जीवन अर्पण गर्ने र निर्माण गर्नको लागि यो जीवन ख्रीष्टलाई दिने हो कि विचार गरौँ। कहिले काहीँ हामी आफ्नै तरिकाले निर्णय गर्नलाई प्रयास गर्दछौँ, तर विचार गरौँ, आफ्नो हृदय, शरीर, क्षमता, सिप सबै कुराहरू ख्रीष्टलाई दिन चाहँदैनौँ। अनि हामीमा प्रश्न आउन थाल्दछ कि किन ख्रीष्टको सेवा गर्दा म खुसी हुन सक्दिनँ? मलाई ख्रीष्टले किन उहाँको सेवाको निम्ति चुन्नु भएको छैन? हामीलाई ख्रीष्टले उद्धार मुक्ति दिनु नै उहाँले हामीलाई उहाँको बोलावटमा बोलाउनु भएको छ। त्यसैले आफ्नो बोलावटलाई थाहा गर्नुहोस् र ख्रीष्टलाई पछ्याउने निर्णय गर्नुहोस् र पछि लाग्नुहोस्। परमेश्वरले तपाईँलाई जुन ठाउँमा राख्नु भएको छ त्यहीबाट उहाँलाई पछ्याउन सुरु गर्नुहोस्। आमेन।